एन्टाको यो कार्यक्रममा बोलाउनु भएकोमा आयोजकलाई सबभन्दा पहिले हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ब्रोडकास्ट पनि सायद भइराखेको हुनाले नै मैले नेपाली पनि चयन गरेँ ताकि यो लार्जर अडियन्ससम्म पुग्न सकोस्, सबैलाई जोड्न सहज होस् र मिडियाहरूमा पनि अलिकति कभरेज आओस् भनेर गरेँ। यस पछाडि पनि क्वेसन एन्सर सेसन सायद रहनेछ, त्यसमा पनि तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। त्यो भएर अहिले चाहिँ संक्षिप्तमै म बोलौँला। र सबभन्दा पहिले त एन्टाको जुन स्थापना 2005 तिर भयो र जुन आस्था, विश्वास र उद्देश्यका साथ यहाँहरूले स्थापना गर्नुभएको थियो र झन्डै झन्डै 2 दशकसम्म यसलाई संस्थागत गर्दै, अधिवेशन गर्दै, योग्यभन्दा योग्य नेतृत्व प्रदान गर्दै यहाँसम्म आइपुग्नुभयो। त्यसको लागि एन्टाका सम्पूर्ण योभन्दा अगाडिका सबै पदाधिकारीहरू, कमिटीहरू सबैलाई पनि म बधाई दिन चाहन्छु। र एन्टा स्थापना हुने बेलामा म पनि जापानमा विद्यार्थी थिएँ, मास्टर्स डिग्री म त्यहाँ गर्दै थिएँ र मेरो बारेमा त धेरै कुरा त बाहिर आइसकेकै छ। यसमा जापान जानुभन्दा अगाडिदेखि नै हामी पनि केही गरौँ भनेर अठोट थियो। नेपालमा विभेद भयो, पहिचानको समस्या भयो, त्यसबाट मुक्ति बाहिर गएपछि पाइन्छ कि, मैले लेखेको छु खासमा आत्मकथामा, मुक्ति पाइन्छ कि भन्ने आशाले म विदेशतिर गएँ। नेपालभित्र बस्दा त धेरै विभेद भयो, बसमा चढ्दादेखि लिएर क्यान्टिन जाँदाखेरि, कलेज जाँदाखेरि, जागिर गर्दाखेरि, कक्षामा पढाउँदाखेरि त्यो सबैलाई थाहा भएकै छ। अनि मैले के सोचेँ त्यति बेला भन्दाखेरि, ल नेपालमा हुँदाखेरि पो हेप्ने हो त, नेपालमा हुँदाखेरि पो विभेद गर्ने हो त, नेपाल बाहिर गइसकेपछि त यो कामै सिद्धिन्छ होला। नेपाल बाहिर गइदिने, त्यसपछि आफ्नो काम गर्दै गर्छु, किन चाहियो मधेसी पहाडी झगडा नै समाप्त भनेर म सोचेर जापान गएँ। र मैले आत्मकथा अहिले मात्रै भनिराखेको छैन, मैले आत्मकथामै लेखेको छु। र मैले पुराना जति पनि तिता अनुभवहरू थिए त्यो सबैलाई बिर्सिने अठोट गर्दै नै म जापान गएको थिएँ। र जापानमा पुग्दा पनि फेरि के भयो भन्दाखेरि त्यहाँ पनि त्यस्तै खालको विभेद मानसिकतामा हामी कहाँ देखियो। त्यहाँ पनि त्यस्तै खालको अलिकति हेला गर्ने प्रवृत्ति, पहिचान नदिने प्रवृत्ति, अब धोती कुर्ता लायो भने, गम्छा लायो भने, वा नेपाली बोलेन भने, वा नेपाली जस्तो देखिएन भने, वा गुन्द्रुक खाएको छ कि छैन भने सोध्यो, गुन्द्रुक खाएको छैन भनिदियो भने यो नेपाली होइन रहेछ भन्ने प्रवृत्ति त्यहाँ पनि देखियो। र त्यो देखिएपछि होइन यार म त सबै कुरा यहाँ हुँदैन होला भनेको त यहाँ पनि पछाडि पछाडि पो आयो त भनेर त्यसपछि त्यहाँबाट होइन यो यसबाट मुक्ति पाउन सकिँदैन कि क्या हो भनेर त्यहाँ लागेर, र त्यो पनि एकैचोटि लागेको थिएन। म त यतिसम्म विरक्तिएको थिएँ एकचोटि। अब म चाहिँ अलिकति सुरुदेखि आध्यात्मिक मान्छे भएको हुनाले अब जापानमा त त्यो चरणसम्म पनि आयो कि म ल गेरुवा वस्त्र धारण गरेँ अनि पुरा बाबाजी बन्नको लागि चाहिँ इन्डियातिर हिँड्दै गएँ, भोथारिँदै गएँ एक हिसाबले। र त्यहाँ बाबा बन्दाखेरि पनि के देखेँ भन्दाखेरि अब जहाँ जान्छु अब गेरुवा वस्त्र धारण गरेको छु तर होटलमा जान्छु होटल बुक गर्न, आपके पास नागरिकता है, do you have citizenship certificate or identification card भन्थ्यो होइन। अनि नेपाली नागरिकता देखाउँदा आप त नेपाली जसै नै दिख्थ्यो भाइ। होइन, अब बाबा बन्न पुगेको छु त्यही पनि सवाल छोडेको छैन होइन। अब जोगीको के देश होइन भनेर आफू त भन्छ, अब म त ट्रान्सेन्ड गरिसकेको बाउन्ड्रीहरू होइन, जियोग्राफिकल बाउन्ड्रीलाई ट्रान्सेन्ड गरिसकेको मान्छे, जोगी बन्न हिँडिसकेको मान्छे अझै पनि नागरिकता पासपोर्ट माग्छ, अझै पनि नेपाली जस्तो देख्दिनँ भन्छ, ट्रेनमा चढ्छु त्यस्तै भन्छ होइन। अब बाबाको भेष लगाइरहेको छु, अब मान्छे आशीर्वाद माग्न आउनु न, बाबा कहाँ से है आप भन्छ, नेपाल से त नेपाली जैसे तो नहीं दिखते हो बाबा, आप हमको ठग रहे हो, झुट बोल रहे हो। मतलब त्यस्तो खालको के देख्यो भन्दाखेरि आफैले जोगीकै भेष धारण गर्दा पनि, यो सांसारिक समाजबाट टाढा बस्दा पनि, यो जियोग्राफिकल बाउन्ड्रीलाई ट्रान्सेन्ड गर्न खोज्दा पनि त्यो समाजले नदिँदो रहेछ। र मैले त्यो आत्मकथामा लेखेको छु एक ठाउँमा। र मलाई यतिसम्म बोध भयो कि यो समाजमा बस्दाखेरि यो पहिचानबाट भाग्न सकिँदैन क्या हो। कैलाशको पर्वतमा गुफामा लुकेर गएर हैन, तपस्या गरिदियो कि जस्तो भयो, हैन। अनि त्यहाँ तपस्या ल कैलाशकै पर्वतमा, यहाँ समाजमा त बस्दासम्म त प्रश्न उठाइहाल्छन् जहिले पनि, स्वाभाविक हो। यहाँ पनि कतै पनि ट्रेन मेट्रोमै चढ्दा पनि यहाँ पनि सोध्छन् वेयर are you from भनेर, यहाँ पनि सोध्ने हो, जहाँ पनि सोध्ने नै हो त्यो, हैन, त्यसमा कुनै फरक छैन। अनि समाजमा बस्दाखेरि त्यो पहिचानको प्रश्नबाट भाग्न सकिँदैन भनेर ल हिमालयमा गएर तपस्या गरिदियो भनेर हिमालय गए भने के हुन्छ भन्दाखेरि, कैलाश पर्वतमा गएर एउटा गुफामा गएर बसिदिए भने के हुन्छ भन्दाखेरि कुनै दिन चिनिया सेनाले समात्ला। अनि चिनिया सेनाले समातेपछि पनि उसले माग्ने भनेको पहिला के हो त? पहिचान। सो your identity card भन्छ। अनि पहिचान देखाएन भने यो त कुनै जासुस हो क्या हो, भारतीय जासुस हो क्या हो भनेर लगेर चिनको कुनै जेलमा कुच्देला। अनि पहिचान, त्यसलाई मैले पहिचानको ब्रह्मज्ञान भनेर त्यहाँ लेखेको छु आफ्नो कथामा। के हो भन्दाखेरि तपाईँ जोगी नै बने पनि भूमण्डलको जुनसुकै ठाउँमा अन्टार्क्टिकामा गएर बसे पनि तपाईँ पहिचानबाट भाग्न सक्नुहुन्न भनेर त्यो निष्कर्ष मैले त्यति बेला निकालेको थिएँ। र त्यसको कारणले गर्दाखेरि न फेरि जोगीको भेषबाट फर्केर फेरि आफ्नो कामलाई निरन्तरता दिएर आशा गरेको होइन, कुनै न कुनै दिन यो विभेद मेटाउन सकिन्छ, हामी आफ्नै दाजुभाइको हृदयमा सम्मान जागृत गराउन सक्छौँ, त्यो आशाका साथ नै मैले त्यहाँबाट पनि लागेँ खासमा। र त्यति बेला यो एन्टा पनि फर्मेसन भयो। जस्तो रतनजीले भन्नुभयो कि आइडेन्टिटी एउटा प्रमुख त्यति बेलाको समस्या थियो, आइडेन्टिटीको कुरा, समावेशिताको कुरालाई लिएर हामी चाहिँ अगाडि बढ्यौँ। त्यति बेला माओवादी आन्दोलन निष्कर्षतिर पुगिराखेको थियो, जनतामा जागृतिको लहर थियो र त्यति बेला नै मधेस आन्दोलन पनि एक हिसाबले सुरु भयो र त्यसमा एन्टा जस्ता सङ्घ संस्थाहरूले पनि धेरै नै ठुलो भूमिका निर्वाह गरे। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अरू पनि साथीहरूले अरू पनि ठाउँ ठाउँमा अरू पनि देशहरूमा पनि डायस्पोरा अर्गनाइजेसनहरू त्यति बेला खुले, एउटा जनचेतना नै, चेतनाकै लहर डायस्पोरा कम्युनिटीहरूमा पनि भयो। युकेमा खुल्यो, अस्ट्रेलियामा खुल्यो, इन्डियामा पनि खुल्यो, जापानमा पनि खुल्यो, धेरै ठाउँमा त्यस्ता सङ्घ संस्थाहरू पनि खुलेर तिनीहरूले पहिचानको आन्दोलनमा आफ्नो भूमिका पनि निर्वाह गरे, मधेस आन्दोलनमा पनि आफ्नो भूमिका निर्वाह गरे र त्यति बेला व्यापक रूपमा एउटा छलफल पनि चलाउने, एउटा डिस्कोर्स पनि चलाउने कुरामा धेरै नै ठुलो योगदान दिए। त्यसको लागि पनि एन्टालाई सुरुदेखि नै म धन्यवाद दिन चाहन्छु र अझ पनि शुभकामना दिन चाहन्छु। यो सेभेन्थ जेनरल कन्भेन्सनबाट तपाईँहरूले अझ योग्य सदस्यहरू आउनुहुनेछ, पदाधिकारीहरू आउनुहुनेछ, यो आन्दोलनलाई अझ बृहत रूपमा तपाईँहरूले लगाउनुहुनेछ भनेर म शुभकामना पनि दिन चाहन्छु। र हामी कहाँ कस्तो भयो भने पहिचानको समस्यामाथि नै अलिकति फोकस पनि गर्न चाहौँला फेरि। अब कस्तो भयो भन्दाखेरि हामी, र यो जहाँ पनि हुन्छ, मैले फेरि नेपालमा मात्रै हुन्छ भन्न खोजेको होइन, यो जहाँ पनि हुन्छ। यहाँ अमेरिकामा पनि 1776सम्म धेरै कुरा उथलपुथल भयो, त्यो स्वतन्त्र भयो होइन, यहाँ पनि अझै पनि सिभिल राइट्स मुभमेन्ट भयो। भने यो जहाँ पनि के हुन्छ भन्दाखेरि अब कुनै एउटा वर्गले अर्को वर्गमाथि विजय प्राप्त गरेपछि त्यहाँ इतिहास गौण गरिन्छ, पहिचानलाई गौण गरिन्छ र जुन सुकै ठाउँमा पनि हुन्छ, फेरि म भन्दैछु, एउटा भाषा लाद्ने कोसिस गरिन्छ, एउटै वेशभूषा लाद्ने कोसिस गरिन्छ र अभियसली जुन पक्षले जितेको हुन्छ त्यसले चाहिँ अर्को पक्षमाथि लाद्ने काम गर्छ। नेपालमा पनि त्यही हो, जबकि हाम्रो इतिहास भनेको धेरै नै गौरवशाली इतिहास हो, धेरै नै पुरानो इतिहास हो। साउथ एसियाको इतिहासमा पढ्दाखेरि पनि त्यति बेला राजा जनक होइन, हामी कहाँ त त्यति बेलै छ, सीतादेखि लिएर राजा जनकको इतिहास हामी कहाँ छ, विराटकालमा आउँदाखेरि विराट राजकै इतिहास हामी कहाँ छ, बुद्धकालमा आउँदाखेरि त बुद्धकै गणतन्त्र होइन, कपिलवस्तु गणतन्त्र नै हामी कहाँ छ। त्यसपछि बज्जी गणतन्त्रको कुरा आयो, बज्जी गणतन्त्र भने धेरै विशाल गणतन्त्र थियो, मगध गणतन्त्र थियो, लिच्छवी गणतन्त्र थियो होइन। त्यसपछि सिमरौनगढको राज्यको कुरा आउँछ, सेन वंशीय राजाहरूको कुरा आउँछ। हामी कहाँ त विशाल इतिहास थियो र त्यो पनि एकदम गौरवशाली इतिहास थियो। र यहाँसम्म हामीले, मेरो एउटा किताब छ मधेसका इतिहास भन्ने, जुन अमेरिकाबाट फर्केपछि मैले लेखेको थिएँ, त्यसको प्रमुख कामै त्यही थियो कि हामीले कतै न कतै आफ्नो इतिहास बिर्स्यौँ, आफू पनि बिर्स्यौँ, सत्तामा भएकोहरूले हामीले बिर्सिन पनि लगाए, ताकि हामी चाहिँ त्यो कुरा बिर्सेपछि राज्य व्यवस्था चलाउन सहज होस् भनेर पनि हुन्छ त्यस्तो गर्ने गरेको। त्यो भएको हुनाले हामीले इतिहास बिर्सिन पनि लगाइयो र यतिसम्म पनि बिर्सिन लगाइयो। तपाईँहरूलाई धेरै थाहा होला, मधेसीलाई पहिला सेनामा लिँदैन थियो, अहिले त ओपन भएको छ, सेनामा लिँदैन थियो। र त्यसको कारण के दिन्थ्यो भन्दाखेरि मधेसी लोग त कायर होते भनेर कृष्णप्रसाद भट्टराईले नै त्यति बेला प्रधानमन्त्री हुँदाखेरि भारतमै गएर भनिदिएका थिए। हाम्रो पनि बच्चाहरू हुर्किँदाखेरि वा हामी हुर्किँदाखेरि पनि त्यो मानसिकता हामीमा बस्यो कि मधेसीलाई किन लिँदैन भन्दाखेरि मधेसी लड्न जान्दैनन् होला, पहाडतिर हिँड्न जान्दैनन् होला, त्यो कारणले लिँदैनन् कि जस्तो लाग्यो। त्यो इतिहासलाई गौण गरेको एउटा दृष्टान्त मात्रै हो। मधेसीलाई सेनामा नलिनको प्रमुख कारण के थियो भन्दाखेरि अब मधेसीहरूको आफ्नै राज्य थियो। जति बेला गोर्खा राज्यको विस्तार भयो त्यति बेला पूर्वमा चौदण्डी राज्य थियो, मोरङ राज्य थियो, त्यहाँका आफ्नै राजा थिए, सेनवंशीय राजा थिए, कर्णसेन अन्तिम राजा थिए। मकवानपुरको आफ्नै राजा थियो, त्यस्तै यतातिर भैरवा बुटवलको पनि आफ्नै राज्य र राजा थिए। ती राज्यहरूमाथि नै कब्जा हुँदै, अतिक्रमण हुँदै कब्जा गरियो, ठिक छ, कब्जा गरियो। र काठमाडौँमा पनि त्यति बेला मल्ल राजाहरू, त्यो मल्ल राजाहरू मधेसी राजाहरू थिए खासमा। धेरैलाई थाहा, अब जयप्रकाश मल्ल भन्छ, मल्ल भनेपछि पहाडी राजा होला, पहाडकै राजा होला भनेर बुझिदिन्छ। किन कसैले हामीले त सिकाइदिनु कि तपाईँ मधेसीहरू पनि राजा हुनसक्छ भनेर कसैले सिकाइदियो भए त उनीहरूले भोलि गएर फेरि आफ्नो राजपाट माग्ला कि भनेर डर थियो र त्यो इतिहास कसैले बताउने कुरा भएन। तर के भएको थियो भन्दाखेरि एक त 1324मा गयासुद्दिन तुगलकले सिमरोनगढ राज्यमाथि आक्रमण गरेपछि त्यहाँको राजा हरिसिंह देव त्यति बेला के गर्यो, तुलजा भवानीको मन्दिर थियो त्यहाँ, तुलजा भवानी उसको कुलदेवी थियो, कुलदेवीलाई काखमा बोकेर पहाडमाथि उक्लिँदै उक्लिँदै आफ्नो केही सेनाहरूलाई लिएर भक्तपुरमाथि कब्जा गर्यो र भक्तपुरमा पहिला तुलजा देवीको मन्दिर अझै पनि छ त्यहाँ स्थापित गर्यो र पछि त्यो भक्तपुर राज्यमा कब्जा भइसकेपछि काठमाडौँ पुरैमा कब्जा गरेपछि बल्ल तलेजु भवानीको मन्दिर जुन हामी हेर्छौँ त्यसरी भयो। अहिले पनि तलेजु भवानी मन्दिरमा जानुभयो भने मैथिलीमा त्यहाँ भजन गाइन्छ, मैथिलीमै त्यहाँ पूजापाठ हुन्छ। किन हुन्छ भन्दाखेरि कसैले सोधेन, धेरैले सोधेन। त्यो मैथिलीमा किन हुन्छ? त्यो सिमरौनगढबाट आएका राजाहरू थिए, मिथिला राजाहरू थिए र त्यही भएर तलेजु भवानीको मन्दिर पनि स्थापित भयो। त्यही भएर त्यहाँ पूजापाठ पनि मैथिलीमा अझै पनि हुन्छ। अझै पनि नेवारहरूले मैथिली भजन गाउने गर्छ, त्यसको कारणले गर्दाखेरि त्यो भयो। त्यही भएर त्यसरी हामीले नै त्यहाँ स्थापित गर्यौँ। त्यसपछि के भयो भन्दाखेरि त्यसको नेपालमा त्यस पछाडि पनिको इतिहासमा के छ भन्दाखेरि नेपाल र यो कान्तिपुर र ललितपुर यो दुईटैको राजा महेन्द्र सिंह थिए। महेन्द्र सिंहको मृत्युपछि उसका जुन मन्त्री थिए झगल ठाकुर भनेर मधेसी मन्त्री थिए, प्रधानमन्त्री त्यति बेला भन्थ्यो, मन्त्री मात्रै भनिन्थ्यो त्यति बेला। त्यो झगल ठाकुरले के गर्यो भन्दाखेरि जगजय ठाकुरको बिहे, जगजय ठाकुर भनेको मधेसीको बिहे त्यहाँको राजाको नातिनीसँग गरिदिए। नातिनीसँग गरिदिएपछि त्यसले मल्ल लेखाउन थाल्यो, जगजय मल्ल भयो। त्यसको छोराको रूपमा जयप्रकाश ठाकुरहरू आयो, जसलाई हामी जयप्रकाश मल्ल भनेर चिन्छौँ। जगजय ठाकुरलाई जगजय मल्ल टाइटल लिएर त्यसको छोरा चाहिँ जयप्रकाश मल्ल हुन्। त्यहाँ चाहिँ मल्ल राजाहरूकै पाला थियो, त्यो मधेसी राजाहरू थिए र मधेसी राजाहरू भएको हुनाले उनीहरूको तिरहुतिया सेना थियो। धेरै भन्छ काठमाडौँ किन तिरहुतिया सेना थियो, त्यति अहिले त धेरै थाहा भइसक्यो तिरहुतिया सेना थियो काठमाडौँमा। त्यो तिरहुतिया सेना काठमाडौँ मधेसी सेना किन थियो भन्दाखेरि त्यहाँ मधेसी राजाको राज थियो, त्यही भएर त्यहाँ तिरहुतिया सेना थियो। अब यो कुरा हामीले सिकाइदिएन। अब तिरहुतिया सेना थियो र त्यति बेला पृथ्वीनारायण शाहले आक्रमण गरेपछि पटक पटक हार बेहोर्नु पर्यो। यहाँसम्म कि कालो पाण्डेको टाउको पनि छिनाइयो, त्यो छिनाउने चाहिँ मधेसी सेनाहरू थिए, तिरहुतिया सेना थिए। काठमाडौँमा त विजय नै हासिल गर्न सकेनन्, पटक पटक हार्नु पर्यो पृथ्वीनारायण शाहको सेनालाई र भए पनि गुमाउनु पर्यो पृथ्वीनारायण शाहलाई। र अन्तिममा इन्द्र जात्राको दिन विजय त अब त्यो छलकपटले एक हिसाबले भनिन्छ, सबैजना जाँड खाएर एकदम मनाइराखेको थियो, त्यति बेला विजय हासिल गरे। त्यो गरेपछि उनले के गर्यो भन्दाखेरि तिरहुतिया सेना त कति बलियो छ भनेर त थाहा थियो गोर्खालीहरूलाई। अब यो सेना भएसम्म त पृथ्वीनारायण शाहले टिक्न देला त, काठमाडौँमा टिक्न दिँदैन। र उनले पहिलो काम गरेको भनेको तिरहुतिया सेनालाई भङ्ग गरे र कहिले पनि सेनामा तिरहुतियालाई राख्नु हुँदैन, मधेसीलाई राख्नु हुँदैन भनेर त्यति बेला निष्कर्ष निकाले। त्यो कारण हो कि मधेसीहरूलाई किन सेनामा लिँदैन थियो भन्दाखेरि त्यो कारणले लिँदैन थियो, नभए त के थियो र सुरुमै नलिनुपर्ने कारण, त्यो कारणले लिँदैन थियो भनेर। त्यसरी अब हामीलाई यो एउटा दृष्टान्त मात्र थियो कि हामीले कसरी आफ्नै इतिहाससँग अनभिज्ञ बनाइयो र अनभिज्ञ बनाएपछि कसरी हामी आफ्नै इतिहासबाट लज्जित भएपछि आफ्नै पहिचानबाट किन टाढा भाग्दै गऱ्यो। हामी धेरैले पनि मधेसी हौँ भनेर स्वीकार गर्न सकेनौँ र उनीहरूले पनि मधेसी भनेर किन हेप्न पायो भन्दाखेरि इतिहास थिएन।
अब यदि इतिहास यदि पहाडी समुदायका कुनै पनि व्यक्तिलाई भनिदिने हो, सिकाइदिने हो भने उनीहरूले पनि मधेसी कमजोर हुन्छन् भनेर त भन्दैन थियो होला नि त, मधेसीलाई हेप्दैन थियो होला, किनभने उनीहरूलाई त थाहा हुन्थ्यो मधेसी भनेको त काठमाडौँ कब्जा गरेका राजाहरू हो, तिरहुतिया सेनाका मान्छेहरू हो, गोर्खाली सेनाले पटक पटक हराउने मान्छेहरू हो भनेर थाहा भएपछि त्यो हेप्न पाउँदैन थिए। त्यही भएर पनि म भन्छु इतिहासको परिचय हुनु दुईटै पक्षलाई, हामीलाई पनि आवश्यक छ र पहाडी समुदाय वा शासक वर्गलाई पनि आवश्यक छ भनेर म त्यही भएर पनि भन्छु। यो भएपछि हामीले आफ्नो इतिहासमाथि गौरव गर्न पाउँछौँ र गौरव गर्न पाएपछि र वास्तविकता सबैले थाहा भएपछि यो विभेद हटाउने काम यहाँबाट सुरु हुन्छ। त्यही भएर पनि म यसलाई सकारात्मक रूपमा लिन्छु। अब यसलाई छलफलै गर्न हुँदैन, यस्तो कुरा बोल्नै हुँदैन भनेर यो थाहा पाएपछि, वास्तविक कुरा थाहा पाएपछि गर्व हुन्छ। जस्तै भारतको इतिहासमा पनि अहिले त्यही देखियो, पहिला चाहिँ भारतीयहरू एकदम कमजोर थिए, अङ्ग्रेजसँग लड्नै सकेनन्, अरू आक्रान्ताहरूसँग लड्नै सकेनन् भनेर धेरै भनिन्थ्यो। मान्छेहरूले भारतीय भन्न रुचाउँदैनथे, इन्डियन भनेपछि रुचाउँदैनथे। अब अहिले इतिहास बिस्तारै बिस्तारै खोतलिँदै गएपछि, थाहा हुँदै गएपछि उनीहरूले पनि आफू भारतीय भएकोमा गर्व गर्न थालेछन्। पहिला भारतीय भन्दा गाली लाग्थ्यो अरूलाई, अहिले गर्व लाग्छ। त्यस्तै हामीलाई पनि मधेसी भन्दा पहिला गाली लाग्थ्यो, अहिले त मधेसी भनेपछि गर्वले भनौँ न मधेसी हौँ, किन हाम्रो त गौरवशाली इतिहास छ। हाम्रा पुर्खाहरू भनेकै जनक छन्, हाम्रा पुर्खा भनेको बुद्ध छन्, हाम्रो पुर्खा भनेकै मल्ल र लिच्छवीहरू छन्। काठमाडौँलाई स्वर्णिम युग दिने गोल्डेन एज जुन भन्छौँ काठमाडौँ, त्यो भनेको त मल्ल पिरियड हो। र पछिल्लो भाषणमा मैले हिसाब गरिदिएको थिएँ, काठमाडौँमा जति पनि ठुला दरबारहरू देखिन्छ, पुरातात्विक महत्त्वका कुरा देखिन्छ, चाहे रानी पोखरी होस् कि पाटन दरबार होस् कि हनुमान ढोका दरबार होस्, त्यो सबै मधेसीले बनाएको, त्यो मल्ल राजाले बनाएको भनेपछि त्यो मधेसीले बनाएको। रानी पोखरी कसले बनाएको? मधेसी प्रताप मल्लले बनाएको हो। हनुमान ढोका दरबार कसले बनाएको? मल्ल राजाले बनाएको हो। त्यो काठमाडौँमा जति पनि ठुला सम्पदा पौवा पाटीहरू देख्नुहुन्छ त्यो सबै मल्ल राजाहरू वा मधेसीहरूले बनाएपछि त्यसमा हामी पनि गौरव गर्न पाउँछौँ। अहिले धेरैलाई इतिहास थाहा हुँदैन, अनि यो मधेसीहरू किन काठमाडौँ आउनु पर्यो भनेर भनिदिन्छन् एकैचोटि, होइन? अहिलेको मेयर साहबले पनि ए मधेसीहरूलाई भगाउन अलिकति कोसिस गर्नुहुन्छ। अब त्यो इतिहास थाहा नभएर त्यो काठमाडौँको पौवा पार्टीहरू सबै बनाएकै हामीले हो, त्यो सभ्यताको निर्माण गरिदिएकै हामीले हो। तपाईँको यहाँसम्म रञ्जना लिपि जुन छ, तपाईँहरूले मैथिली मिथिला तिरहुता लिपि हेर्नुहोस्, त्यहीबाट आएको लिपि हो। त्यो भएको हुनाले हरेक भाषादेखि लिएर वेशभूषादेखि लिएर सभ्यता निर्माणमा हाम्रो ठुलो भूमिका छ। र भन्नलाई त गोपालवंशी महिषपाल वंशीदेखि नै आधारशिला निर्माण गर्ने, नेपालको निर्माण गर्ने नै मधेसी समुदाय हो। यति कुरा जानकारी दिएपछि यहाँ विभेद गर्नुपर्ने आधार रहँदैन भनेर म भन्दै आएको छु। र त्यही भएर यो पहिचानको विषयमा पनि अनिताले धेरै राम्रो काम गर्दै आएको छ र यसलाई पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा पनि फैलाउँदै तपाईँहरू जहाँ भयो, मैले अलिकति किन बताएँ भन्दाखेरि अब यति मात्रै मधेसी डायस्पोरा छ भनेर जस्तो मलाई लाग्दैन, धेरै छ। र म पनि यहाँ अमेरिकामा 2 वर्ष मात्रै बसेँ र म यो मामलामा अलिकति लकी नै भन्छु, म 2 वर्ष मात्रै अमेरिका बसेँ, तर म कस्तो रूपमा जानिन्छु यो अमेरिकाबाट फर्केको मान्छे भनेर म एकदम प्रख्यात छु क्या खास, होइन? त्योभन्दा बढी इङ्ल्यान्ड बसेँ, 4 वर्षै बसेँ, जापान 3 वर्ष बसेँ, होइन? अरू ठाउँमा धेरै बसेँ, तर the man who return from USA भनेर कुख्यात वा प्रख्यात मान्छे भनेको मै हो क्या खास। त्यो भएको हुनाले त्यो मामलामा म लकी नै भन्छु। तर त्यति बेला हुँदाखेरि पनि मैले एउटा मधेसी संस्था यस्तै डायस्पोरा कम्युनिटी अर्गनाइज गर्न खोजेको थिएँ। अब साथीहरूलाई भन्छु, कोही पनि त्यो मधेसी शब्द देख्ने बित्तिकै डराउँछ, ए मलाई त्यसमा नराखिदियो, अब क्लासमेट हो मेरो, होइन, सँगै पढेको मान्छेहरू पनि होइन यसमा मलाई राख्नु हुँदैन, मधेसी कहाँ मधेसी भनेर चिनिराख्ने, मधेसी त राम्रो हुँदैन। साथीहरूले फेरि हेर्न थाल्छन्, के भन्छन्, मलाई फेरि नेपाली कम्युनिटीमा जान गाह्रो हुन्छ। त्यस्तो खालको अप्ठ्यारो मान्दिनँ। त्यो मान्न कारण के इतिहासको अनभिज्ञता, आफ्नो पहिचानको अनभिज्ञता, आफ्नो गौरवशाली गाथाको अनभिज्ञता नै हो। त्यही भएर म यो किन भन्न चाहन्छु भने अरू पनि साथीभाइहरू यो सुनिराख्नु भएको छ, लाइभ सुनिराख्नु भएको छ, विश्वमै भएका मधेसी डायस्पोरालाई म भन्न चाहन्छु, आफ्नो पहिचानबाट एक त भाग्ने उपाय छैन। मैले त्यही भएर पहिलो उदाहरण तपाईँहरूले दिएको, म त जोगी भएर भाग्न सकिनँ, तपाईँहरू कसरी भाग्न सक्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, पहिचान जुन छ मधेसी पहिचान, यो कुनै लज्जा बोध हुनुपर्ने कुरा होइन, यो चाहिँ एकदम गौरवशाली पहिचान हो। हाम्रो इतिहास, संस्कृति, भाषा, वेशभूषा सबै कुरामा हामी एकदम गौरवशाली थियौँ, धनी र सुसम्पन्न थियौँ। र त्यति मात्रै होइन, अहिले के छ भन्दाखेरि म यो पनि खोलेरै भन्छु, मलाई अब अलिकति मधेसी भनेर यो पछिल्लो दशकहरूतिर खास गरी कस्तो बनाइदियो भन्दाखेरि यो सिसी बोतल बोक्ने मान्छे मधेसी हैन, अलि फोहोर कपडा लगाउने मान्छे मधेसी, गरिब भएको मान्छे मधेसी। त्यही भएर पनि मान्छेहरू आफूले मधेसी भन्न अब विदेशमा गएपछि पनि कहाँ म गरिब हो भनेर चिनाइराख्ने, फोहोर कलेक्टर भनेर कहाँ चिनाइराख्ने भनेर पनि भाग्या होला जस्तो लाग्छ। तर त्यस्तो होइन। तपाईँलाई थाहा छ, तपाईँले पढ्नु होला इतिहासमा गएर, र मेरो लेखेको किताब होइन, तपाईँले बालचन्द्र शर्मा जस्ता अनेक इतिहासकारको किताब हेर्नुहोस् गएर। गोर्खाली शासकले पृथ्वीनारायण शाहले मकवानपुरको राजाको छोरीसँग बिहे गर्नको कारण के थियो? मकवानपुर राज धेरै समृद्ध थियो, यति समृद्ध थियो कि अब गोर्खा राज्यलाई खाना पनि धौधौ पर्थ्यो। यहाँसम्म भएको छ कि बिचरा पृथ्वीनारायण शाह बच्चा हुँदाखेरि खाना नपाएर एकचोटि दरौदी नदीमा खोलामा नुहाउँदै नुहाउँदै गएर एकजनाको मकै खाइदिएछ, उखु चोरेर खाइदिएछन् भन्छन्। अब त्यसको कारण उसलाई समातेर किसानहरूले पिटेछन् वा बाँधेर राखिदिएछन्। त्यस्तो हदसम्मको गरिबी थियो। अनि उसले चाहिँ जहिले पनि एउटा के थियो, प्रोग्रेसिभ थिङ्किङ, कसरी आफूले अपग्रेड गर्ने भनेर थियो। अनि त्यही भएर चाहिँ त्यहाँको राजाले के, नरगोपाल शाहले के भने मकवानपुर धेरै समृद्ध हो, त्यसको छोरी माग्न सक्यो भने चाहिँ हामी पनि समृद्ध हुन्छौँ भनेर गएका थिए। अब माग्न चाहिँ गए, माग्न गए, अब माग्न गएपछि जन्ती लिएर पनि गए। त्यति बेला चाहिँ कसैले पनि त्यहाँका सेनाहरूले पृथ्वीनारायण शाहले सलाम समेत गरेन, सलामै गरेन। किन? यो त एकदम गरिब, गोर्खा भनेपछि एकदम गरिब मानिन्थ्यो, गरिब राजा हो यो, मङ्गन्ते राजाहरू, लाउनलाई कपडा पनि छैनन्, बोराहरू ओढेर आएका जस्ता भनेर मान्थे। त्यही भएर त्यहाँको साधारण सिपाहीले पनि सलाम गरेनन्, जसको कारणले पृथ्वीनारायण शाहले अब आक्रोशित हुने मान्छे थियो, त्यो अलिकति आवेशमा आउने, तुरुन्तै 7-8 जना सेनालाई काट्न लगाइदिएछन्। हेर्नुहोस्, पछि चाहिँ त्यहाँबाट भाग्नु परेको थियो। पछि हामी त्यतिसम्मको समृद्ध थियौँ। त्यति बेला मैले भन्न मात्रै खोजेँ कि कसैलाई लाग्छ मधेसी भने गरिब होला भनेर यो पहिचानबाट टाढा भयो, होइन। हामी त्यति बेला पनि यति समृद्ध थियौँ कि त्यहाँको वेशभूषाहरू देखेर नै अरू राजाहरू चाहिँ सम्बन्ध बनाउन आउँथे, बिहेबारी गर्न आउँथे। त्यस्तो खालको हामी समृद्ध अवस्थामा थियो। त्यही भएर यो पहिचानबाट नभाग्नको लागि जति पनि यहाँ लाइभ मार्फत सुनिराख्नु भएको छ विश्वभरकै मधेसी समुदायले म आग्रह गर्न चाहन्छु, एक त पहिचानबाट भाग्ने कुनै उपाय छैन। दोस्रो, यो पहिचान मधेसी पहिचान भनेको एकदम गौरव गर्ने पहिचान हो, ऐतिहासिक पहिचान हो। राजा जनक बुद्धलाई, म बुद्धको पनि प्रसङ्ग जोड्छु। बुद्धलाई एकचोटि बुद्धत्व प्राप्त गरिसकेपछिको कुरा हो, कुनै ठाउँमा आराम गरिराखेका थिए। अनि उनलाई चाहिँ एउटा विनय पिटकमा प्रसङ्गै आउँछ, ऊ बुद्धलाई सोध्छ कि तथागत कहाँबाट आउनुभएको हो भनेर सोध्छ। अनि बुद्धले भन्छ म मध्यम देशबाट आएको हो भनेर भन्छ, यानि म मधेसी हो भनेर परिचय बुद्धले दिन्छ। म मध्यम देशबाट आएको हो र मध्यम देशको सिमाना कहाँ कहाँ छ भनेर त्यहाँ सिमाना नै उल्लेख गरेको छ विनय पिटकमा। अब यो मैले किन भने भन्दाखेरि म पनि आध्यात्मिक मान्छे, मलाई पनि कहिले सुरुमा कलेज विभेद त जहिले पनि सहेँ, तर कलेज टाइममा पनि के लाग्थ्यो, के यो मधेसीको झगडामा लागिराख्नु, म त आध्यात्मिक मान्छे, योभन्दा धेरै माथि लेभलको स्तरको मान्छे हो, मैले के यस्तो कुराहरू शान्तिको कुरामा अल्झिने भनेर भन्थेँ। अहिले पनि धेरै साथीहरूले यस्तो लाग्न सक्छ, जसले सुनिराख्नु भएको छ बाहिर उनीहरूलाई धेरै लाग्छ यो त कहाँ मधेसीको सङ्गठनमा जाने, म त धेरै ठुलो मान्छे हो, म योभन्दा धेरै उच्च स्तरको चेतना भएको मान्छे हो, ठुलो प्यान आइडेन्टिटी बोकेको मान्छे जस्तो लाग्न सक्छ। किन बुद्धभन्दा त ठुलो पक्कै छैन होला नि। त्यो कारणले मैले यो प्रश्न कोट्याएँ। बुद्धलाई सोद्धा तपाईँ कहाँको हो तथागत भनेर सोद्धा म मधेसी हो, म जिम देशबाट आएको हो भनेर परिचय दिन सक्छन् भने हामी मधेसी हुनुको परिचय दिन के को लागि लाग्छ? त्यही भएर हामी गर्वले त्यो परिचय दियौँ। यो प्रश्न। अर्को कुरा पनि भन्न चाहन्छु, धेरै डाइलेमा हुन्छ, धेरै प्रश्नै गलत ठटाउँछ। जस्तै कि तपाईँ मधेसी हो कि नेपाली हो भनेर सोधिदिन्छ, हैन? तपाईँ कार खाने कि स्याउ खाने भनेर सोधे जस्तो हुन्छ। खानेकुरामा नै तुलना हुन्छ, ल स्याउ खाने कि सुन्तला खाने भनेर सोध्न सकिन्छ। अब कार खाने कि स्याउ खाने भनेर प्रश्न हुन्छ कहीँ? हुन सक्दैन। यो प्रश्नै गलत छ। कसैले सोध्छ मधेसी हो कि नेपाली हो भने प्रश्नै गलत छ। यो अमर्त्य सेनले आइडेन्टिटीको बारेमा लेखेका छन्। आइडेन्टिटी भनेको एकदम बहु स्तरमा हुन्छ, मल्टिपल लेभलमा आइडेन्टिटी हुन्छ। एउटा मान्छे म जस्तो हो भने म सप्तरी पनि हो, म मधेवासी पनि हो, म सप्तरिया पनि हो, म मधेसिया पनि हो, मधेस प्रदेश मधेसिया पनि हो, म नेपाली पनि हो, र म विश्वको नागरिक पनि हो, ग्लोबल सिटिजन पनि हो। त्यो एउटा मान्छेले ल यो भन्ने पर्दैन म सप्तरिया हो कि म मधेसिया हो, कुनै प्रश्नै भएन। म सप्तरिया पनि हो, म मधेसिया पनि हो। त्यो यो प्रश्न चाहिँ उपयुक्त हुँदैन। कहिलेकाहीँ पत्रकारहरूले जानेर पनि यस्तो प्रश्न गरिदिन्छन्, तपाईँ मधेसी हो कि नेपाली हो, तपाईँ पहिला नेपाली हो कि मधेसी हो, यस्तो प्रश्नको कुनै औचित्य छैन। त्यही भएर त्यो डाइलेमा पनि कसैले नराख्न हुनको लागि पनि म अनुरोध गर्छु, त्यो प्रश्नको औचित्य छैन। हामी नेपाली पनि हो, हामी मधेसी पनि हो, हामी सप्तरिया पनि हो, हामी ग्लोबल सिटिजन पनि हो, हामी एउटा जीवित प्राणी पनि हो, हैन, यो युनिभर्स कन्सियसनेसको एउटा पार्ट पनि हो, हिस्सा पनि हो। त्यसरी रूपमा समग्रमा हामीले बुझ्नुपर्ने हुन्छ भनेर म आग्रह गर्न चाहन्छु। र खास गरी धेरै समय लिए कि त्यसपछि अब धेरैलाई प्रश्न हुन्छ कि अब हामी के गर्ने भनेर कुरा आउँछ। त्यसमा चाहिँ अब एक त तपाईँहरूले धेरै राम्रो गरिराख्नु भएको छ, यहाँ जम्मा हुनुभएको छ। हामीलाई पनि थाहा छ कि अमेरिका भन्न मात्रै अमेरिका भन्ने हो, अमेरिकामा बस्छौँ, एक अर्कासँग भेट्न यहाँ निकै गाह्रो हुन्छ। किनकि एउटा अर्को कुना र अर्को कुनामा बस्यो भने यो त 5-6वटा देशमा 50वटा देश जस्तै हो, खासमा क्रस गरे जस्तो हो खासमा। त्यो भन्न अमेरिका भने पनि यहाँ भेटघाट गर्ने गाह्रो, त्यही पनि तपाईँहरू धेरै टाढा टाढाबाट आउनुभयो, यहाँ भेट्नुभएको छ। यसलाई अझ पनि विस्तार गर्नुपर्दछ जस्तो मलाई लाग्छ। विस्तार किनभने यहाँ लाखौँ, झन्डै होइन, अब तपाईँहरूलाई बढी एकुरेट डाटा थाहा होला, लाखौँको सङ्ख्यामा नेपाली समुदाय रहेका छन् भनेपछि हामीले, र लाखौँ सङ्ख्यामा भनिसकेपछि तराई शब्द राख्नुहोस्, तराईको जनसङ्ख्या अहिले नेपालको 54% जनसङ्ख्या भइसक्यो भनेपछि तपाईँहरूले त त्यहाँ 2 लाख भएपछि 1 लाख सदस्य तपाईँहरू हुनु पर्यो कमसेकम। त्यो अनुपातमा हामीले सोच्नुपर्ने हुन्छ। त्यसरी हामीले सदस्यता बढाउनै पर्ने हुन्छ, डाइभर्सिफाई पनि गर्नुपर्ने हुन्छ, सबैलाई स्पेस पनि दिनुपर्ने हुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा म राति पनि छलफल गर्दै त्यो कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु, यहाँ अलि लार्जर अडियन्सले सुनिराखेको हुनाले तपाईँहरूले सानो सानो कुरामा मात्रै सेटिस्फ्याक्सन खोज्नु हुँदैन। त्यो फ्लो भन्न सकिन्छ, त्यो फ्लोबाट बस्न सक्नुपर्छ। सानो कुरा भनेको मतलब के हुन्छ भन्दाखेरि, जस्तै तपाईँ अब काम गरिराख्नुहुन्छ, कहिलेकाहीँ गिल्टी फिल होला कि मैले समाजको लागि के गरेको छैन भनेर, अनि के गर्ने त हरेक हप्ता वा हरेक महिना $50 डोनेट गरिदिने। अनि त्यो गरिदिएपछि के हुन्छ, ए मैले त गरेँ भनेर पुग्यो भनेर जस्तो फिलिङ आउँछ कि बडीले के भन्छ, ए मैले त गरेको छु है। यो चाहिँ इजी स्केप हो खासमा। जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसबाट म भन्छु यसले पन्छिएको, कसरी पन्छिएको त $200 महिनाको डोनेट गरेर पन्छिएको भन्छु म यसलाई। त्यही भएर त्यो पन्छिनु हुँदैन। तपाईँहरूलाई ग्रेटर रेस्पोन्सिबिलिटी छ, किनभने हामीका जुन क्रिम थिए, क्रिम अफ the crops, त्यो भनेको त तपाईँहरू जो सबभन्दा बढी पढेका थिए, स्मार्टेस्ट थिए, क्वालिफाइड थिए र अहिले आर्थिक रूपमा पनि जो सबल छ, जसले वर्ल्ड भ्यू जानेको छ, देश विदेश घुमेको छ, त्यो पपुलेसन भनेको, त्यो व्यक्तिहरू भनेको तपाईँहरू। तपाईँहरूले चाहिँ $200 महिनाको डोनेट गरेर त्यो ठुलो जिम्मेवारीबाट भाग्न पाइँदैन। त्यो ठुलो जिम्मेवारी निर्वाह गर्नै पर्ने हुन्छ। देश कसले बनाइदिन्छ? तपाईँहरू यहाँ बसेर खालि छलफल गरेर मात्रै भने देश बनेन भन्ने भएन नि। देश कसले बनाइदिन्छ? अरू युवाहरू छन्, तिनीहरू खाडी गए, मलेसिया गए, नेपालमा बचेको छ त वृद्धहरू बचेको छ, डाँडा डाँडा पुरा खाली भइसकेको अवस्था छ, तराईको गाउँहरू पनि खाली भएको अवस्था छ। र स्मार्टेस्ट माइन्डहरू यहाँ बसेका छौँ र यहाँ कतिसम्म स्मार्टेस्ट छ भन्दाखेरि कोही वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्छ, कोही माइक्रोसफ्टमा काम गर्नुहुन्छ, कोही फाइनेन्सियल इन्स्टिट्युसनहरूमा राम्रो काम गरिराख्नु भएको छ। भनेपछि टप ब्रेन त यहाँ छ हामी कहाँ। अब यिनीहरू पनि चाहिँ $200 दिएर भाग्ने, उता चाहिँ दुबई कतार गएर उनीहरू चाहिँ 25-30 हजार कमाएर भाग्ने, अनि देश चाहिँ कसले बनाइदिने त हामीलाई? त्यही भएर म त्यसको धेरै ठुलो समर्थक होइन र त्यही भएर म राति नै उहाँहरूलाई क्लियरली भने, म पनि यहाँ तपाईँको फन्ड रेजिङको लागि आएको होइन, मलाई चाहिँ तपाईँहरूको कुनै 2-4 हजार डलर डोनेसनको लागि पनि आयो। मैले तपाईँसँग धेरै ठुलो अपेक्षा, त्योभन्दा ठुलो अपेक्षा गरेको छु, ठुलो रेस्पोन्सिबिलिटीको अपेक्षा गरेको छु। त्यो जिम्मेवारी तपाईँहरूले निर्वाह गर्न सक्नु पर्यो। तपाईँहरू प्रदेश कसरी विकास गर्ने त्यो खाका बनाउनुहोस्, मधेस प्रदेश कसरी विकास गर्ने खाका बनाउनुहोस्, वा कर्णाली प्रदेशै कसरी विकास गर्ने त्यो रोडम्याप हामीलाई बनाउनुहोस्। तपाईँहरूसँग अनुभव छ, कोही आइएमएफमा काम गर्नुहुन्छ होला, त्यो फन्डिङ देश विकासकै लागि त्यो लोन चिपेस्ट वेमा कसरी लाने त्यसमा चाहिँ तपाईँहरूले सघाउनु पर्यो। मलाई $200 तपाईँहरूको चाहिएको होइन भनेर मैले राति नै उहाँहरूलाई एउटा सानो ग्रुपमा भनिसकेको छु। त्यही भएर तपाईँहरूले त्यो ग्रेटर रेस्पोन्सिबिलिटी, तपाईँहरूसँग जुन स्किल छ, नलेज छ, कनेक्सन छ, नेटवर्किङ छ, त्यसलाई प्रयोग गरेर त्यो स्किल हामीले अपेक्षा तपाईँहरूबाट गरेका छौँ र त्यसको लागि हामीले फेरि प्लेटफर्म पनि दिन्छौँ। सबैजनालाई सिकेर जस्तै समस्या भोग्नुपर्छ यहाँबाट फर्केर भनेर छैन, हामीले भोग्यो ठिक छ, तर तपाईँहरूले त्यो पनि भोग्नु पर्छ। आज एउटा प्लेटफर्म छ, तपाईँलाई अरू कुनै पार्टीले दिँदैन, हाम्रो पार्टी वा हाम्रो सङ्घ सङ्गठनले पनि दिन तयार छ, हाम्रो सरकारले वा हाम्रो मन्त्रीज्यूहरू पनि छन् त्यहाँ, तिनीहरूले पनि तपाईँलाई सघाउनको लागि तयार छ। त्यो मेरो तर्फबाट पनि कमिटमेन्ट म यहाँ दिँदैछु। तपाईँहरूसँग कुनै रोडम्याप छ, कुनै ब्लुप्रिन्ट छ, कुनै इन्भेस्टमेन्ट प्लान छ, त्यसको लागि चाहिँ तपाईँहरू त्यहाँ आउनुहोस्। हामी पनि सरकारमा छौँ, मध्य प्रदेश सरकार सायद हाम्रै नेतृत्वमा बन्न पनि गइराखेको छ, अरू ठाउँमा पनि हाम्रो केन्द्रमा पनि हाम्रो सायद मन्त्रीज्यू जानुहुनेछ। तपाईँहरू त्यो पनि सहयोग चाहियो भने त्यो प्लेटफर्म दिनको लागि पनि हामी तयार छौँ। तपाईँहरू आउनुहोस्, तपाईँहरू त्यहाँ त्यो लेभलमा काम गर्नुहोस् भनेर म यहाँबाट आह्वान पनि गर्न चाहन्छु। र अलिकति अब यो प्लेटफर्म भएको हुनाले जनमत पार्टी के हो भनेर पनि लाग्ला। जनमत पार्टीले त अब यो तपाईँहरूलाई थाहै छ, मधेसबाटै उदाएको पार्टी हो। मायाले पहिलो पटकमै राष्ट्रिय पार्टी बन्न पनि सफल भयो। यो मधेसी पहिचानको लागि, अधिकारको लागि, विभेद मेटाउनका लागि नै सुरुमा एउटा सङ्गठन थियो, त्यसबाटै रूपान्तरित भएर जनमत पार्टी पनि बन्यो र अहिले राष्ट्रिय पार्टी बनेपछि यसले राष्ट्रिय समस्याको समाधानको लागि पनि पहल गर्दैछ। यो होइन कि अब खालि हामीले पहिचानकै मुद्दा मात्रै लिँदैछौँ भनेर होइन, किनभने राष्ट्रिय नीतिले र राजनीतिले नै सबै कुरा निर्धारित गर्ने हो अन्तिममा। त्यो भनेको मतलब कस्तो छ भन्दाखेरि कुनै पनि कुरा गर्ने त नीति चाहियो, त्यो खालि कुनै व्यक्तिले गरेर मात्रै हुँदैन। सिस्टमै राम्रो भएन भने तपाईँको जस्तो सुकै राम्रो व्यक्तिलाई पनि त्यो सिस्टमले बिट्ने, हराउने नै गर्छ, परास्तै गर्ने हो। त्यो भएको हुनाले हामीले जुन देशमा अहिले व्यापक रूपमा समस्या देख्दैछ, यहाँ हुनुहुन्छ उहाँ पनि, प्रमुख समस्याहरूमा एउटा चाहिँ अस्थिरता, इन्स्टेबिलिटी भनेर हेरिरहेको छौँ, दोस्रो चाहिँ भ्रष्टाचारको समस्या र तेस्रो हामीले देखेको, जनमत पार्टीले देखेको अरूभन्दा अलिकति फरक भनेको आर्थिक नीतिको समस्या। यो तीनवटा प्रमुख समस्यालाई समाधान गर्नकै लागि नै जनमत पार्टीले अहिले भर्खरै 2-3 महिना 4 महिना अगाडि नौलो गणतन्त्र, न्यू रिपब्लिकको अवधारणा दिएको छ। र पहिलो समस्यामै पहिला अलिकति मात्रै लिन चाहेँ, देशको गतिविधि बारेमा अपडेट गराउनु पनि मेरो एउटा उत्तरदायित्व भएको हुनाले एउटा जनप्रतिनिधिको हिसाबले पनि मैले त्यो जिम्मेवारी लिन चाहेँ। पहिलो चाहिँ के अस्थिरता भइदियो भन्दाखेरि हामी कहाँ जस्तै तपाईँका कमसेकम 5 वर्षको लागि प्रेसिडेन्ट ढुक्क त हुन्छ, हामी कहाँ के छ भन्दाखेरि बिहान बिहान प्रधानमन्त्री बनेपछि 4 वर्ष, बिहान बिहान प्रधानमन्त्री बनेपछि प्रधानमन्त्रीज्यूलाई म आज पनि प्रधानमन्त्री हो कि होइन भनेर शङ्का लागिरहेको छ। हामीलाई पनि लागिरहेको छ। अब हिजो हिँड्दाखेरि त्यहाँबाट हिँड्दाखेरि हामीले मध्य प्रदेश सरकार बन्ला कि नबन्ला भनेर ढुकढुक थियो, अहिले आज चाहिँ अहिले बन्छ बन्छ छ, तर नबनिसक्दासम्म पनि भरोसा छैन र फेरि एक महिनापछि त्यो हाम्रै सरकार रहन्छ भनेर पनि भरोसा छैन। किन? कसले एउटा कुनै घटकले समर्थन फिर्ता लिइदियो भने त गयो हाम्रो सरकार। र त्यही भइरहेको 1.5 वर्षदेखि हामी पनि त्यहाँ छौँ, कतिखेर कुन सरकार बन्छ कतिखेर कुन सरकार ढल्छ कुनै ठेकान छैन। प्रदेश सरकारहरू पनि अवस्था त्यस्तै छ र राष्ट्रिय सरकारको सङ्घीय सरकारको अवस्था पनि त्यस्तै छ। त्यो भएको हुनाले अब त्यस्तो माहौलमा त तपाईँहरू कसले लगानी गर्न जाने, कसले के गर्न जाने? एउटा मन्त्रीसँग कुरा गरेको हुन्छ, एक हप्तापछि त्यो मन्त्री हुँदैन त्यहाँ चाहिँ, कसले इन्भेस्टमेन्ट गर्छ? एउटा मन्त्रीलाई बल्ल बल्ल बुझाएको हुन्छ कुरा, मिलाएको हुन्छ अलिकति कुरा, एक महिनापछि जाँदा त मन्त्री नै छ, अर्को मन्त्री आइसक्यो। अनि अर्को मन्त्रीले पनि फेरि के भन्छ, पहिला कुरा त मलाई केही थाहा भएन, सिधै भनिदिन्छ। र यस्तो अस्थिर माहौलमा कुनै पनि लगानी हुँदैन, कुनै पनि उद्योग धन्दा कल कारखाना खुल्दैन, कर्मचारीले पनि टेर्दैन, किन उसलाई थाहा यो मन्त्री चाहिँ आज भोलि हुन्छ कि हुँदैन थाहा छैन, किन यसको कुरा मान्ने भनेर सिधै भनिदिन्छ। यस्तोमा कर्मचारीले पनि अठेरी गरेपछि त्यहाँ देश बन्दैन। अब यो अस्थिरताको समस्या समाधान गर्नको लागि हामी के भनिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री हुनु पर्यो, ताकि 5 वर्षको लागि ढुक्कले उनीहरूले प्रदेश र देश चलाउन सकुन्। यो एउटा साधारण मैले भने। दोस्रो कुरा भन्दैछौँ कि संसदमा अहिले के भने बन्धक भयो, 4जना नेताले त्यहाँ सिन्डिकेट चलाएर बसेको छ। त्यो 4जना नेताले जे भन्छ त्यही कुरा मात्रै हुन्छ त्यहाँ चाहिँ। किन हामी कहाँ व्हिप व्यवस्था छ, दलीय व्हिप लाग्छ। त्यो दलले व्हिप जारी गरेपछि कुनै पनि यदि सांसदले मानेन भने त्यसलाई कारवाही गरेर तुरुन्तै निकाल्न सकिन्छ। त्यो भइदिएपछि 4जना नेताको कब्जामा संसद भयो भने त्यहाँ ऐन कानुन तपाईँले देख्नुभयो होला कसरी पारित हुन्छ, हात उठाउ भन्छ, हुन्छ हुन्न भन्छ, व्हिप जारी भएको त्यहाँ छलफल एक महिना भए पनि त्यो छलफल कुनै महत्त्व हुँदैन, त्यो पब्लिक कन्ज्युम्सन मात्रै हो खासमा। त्यही भएको हुनाले पनि हामी के भन्दैछौँ, त्यो व्हिप नलाग्ने खालको संसद होस्, ताकि कसैले पनि त्यो तनाव लिनु पर्दैन कि र राम्रो कुरा बोल्नलाई त्यहाँ तनाव लिनु पर्दैन, आफ्नो राम्रो खालको ऐन कानुन बनाउनको लागि तनाव लिनु पर्दैन, त्यहाँबाट राम्रो खालको ऐन कानुन जनताको हितमा र देशको हितमा पारित हुन सकोस्। त्यो भयो। तेस्रो कुरा चाहिँ हामी भन्दैछौँ कि सांसदहरू किन मन्त्री बन्नु पर्यो? हामी कहाँ कस्तो मन्त्री बन्नको लागि तछाड मछाड तपाईँलाई थाहै छ। यो मन्त्री बन्नको लागि सुटकेस बोकेर जानुपर्छ। एउटा लेटर निर्वाचित भएका हुन्, उनीहरू ऐनै कानुन बनाउनु, उनीहरूलाई मन्त्री बनेर एक्जिक्युटिभ बडीमा कार्यपालिकामा जानु पर्दैन। त्यस्तो खालको व्यवस्था हामीले माग गर्दैछौँ नौलो गणतन्त्रमा। र लास्ट टाइम मात्रै म आएको थिएँ र मलाई यहाँको सिस्टम स्टडी गर्नेलाई नै त्यो स्टेट डिपार्टमेन्टबाट स्पोन्सर भएर कार्यक्रममा आएको थिएँ। यहाँ डिसीको पनि सिस्टम स्टडी गरेँ र ओहायोको पनि स्टडी गरेको थिएँ। यहाँ जस्तै हामी पनि भन्यौँ कि जसरी यहाँ संवैधानिक निकायका प्रमुखहरू जस्तै इलेक्सन कमिसनर भयो, अडिट जेनरल भए, नेपालको लागि अख्तियारको प्रमुख भए, यिनीहरू पनि प्रत्यक्ष निर्वाचित भएर आउनु पर्दछ। यो प्रत्यक्ष निर्वाचित अहिले नहुँदाखेरि के छ भन्दाखेरि अख्तियार प्रमुखलाई पनि कसले नियुक्त गर्छ भन्दाखेरि त्यही नेताहरूले नियुक्त गर्छ। अनि नेताहरूले नियुक्त गरेपछि उनीहरूको फाइल कहिले पनि खोल्न पाउँदैन, खोल्ने कोसिस मात्रै गर्यो भने पनि उसलाई तुरुन्तै हटाइदिइहाल्छ। र यतिसम्म भयो कि देशै निकाला गरिदिएको पनि थियो, हैन? त्यो इतिहासै हामी कहाँ छ भने उनीहरूले कहिले पनि नेताकोहरू, शीर्ष नेताहरूमाथि कहिले पनि छानबिन गर्ने त्यहाँ मौका नै आउँदैन। हामीले भन्छौँ कि अख्तियार प्रमुख जस्तो र इलेक्सन कमिसनर, अडिट जेनरल र महालेखा परीक्षक जो यिनीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जसरी यहाँको स्टेटहरूमा, ओहायो स्टेटमा त्यसरी नै हुन्थ्यो, हुन्छ अझै पनि। त्यस्तै खालको व्यवस्था हामी त्यहाँ माग्दैछौँ, ताकि तिनीहरू प्रत्यक्ष निर्वाचित भएपछि के हुन्छ भन्दाखेरि उनी नेताको इसारामा चल्नु परेन, जनताले प्रत्यक्ष निर्वाचित गरेको हो अनि उनीहरू जसको पनि फाइल खोल्न सक्छ, त्यहाँ पार्टी हेर्नु पर्दैन। अहिले त तपाईँ नेता मात्रै हेर्नु, त्यसको पार्टी मात्रैको पनि खोल्न सक्नुहुन्न। त्यही पार्टीको मेयरले भ्रष्टाचार जतिसुकै गरे पनि फाइल खोल्न सकिँदैन। त्यो अवस्था भएको हुनाले त्यसलाई हटाउनको लागि पनि र त्यो भ्रष्टाचार मेटाउनको लागि पनि हामीले यो व्यवस्था भन्दैछौँ। र एउटा ठुलो कुरा हामी अहिले के भन्दैछौँ नेपालको लागि भन्दाखेरि, नेपालमा के भयो भन्दाखेरि संविधान लेखाउँदाखेरि समाजवाद उन्मुख भन्थ्यो, सोसलिजम ओरिएन्टेड स्टेट भनेर वा कमिटेड टु सोसलिजम भनेर तीन ठाउँमा लेखिएको छ। अब त्यो भनेको त्यहाँका नेताहरूले हतार हतारमा चाहिँ क्रेडिट लिनको लागि चाहिँ लेखाइदिए, तर त्यो धेरै ठुलो कुरा हो। नेपालमा अहिले समाजवाद आउनको लागि आधार निर्माण भइसकेको छैन। समाजवाद भनेको पहिला वितरणमुखी प्रणाली हो, वितरण गर्ने हो, समान वितरण गर्ने हो, ठिक हो, ठिक छ, हामी एकदम राम्रो लाग्छ हामीलाई पनि। तर वितरण गर्नलाई पहिला पैसा त हुनु पर्यो नि, पुँजी हुनु पर्यो। पहिला पैसा कमाएपछि बल्ल वितरण गर्न सक्ने हो। तपाईँ कहाँ राष्ट्रिय पुँजी छैन, हामी ऋणमा डुबेका छौँ, ऋणको ब्याज तिर्न पाइराखेका छैनौँ, अनि समाजवाद ल्याएर त ल्याउने आधारै भएन, पैसै भएन। पुँजी, राष्ट्रिय पुँजी भएपछि, लगानी गर्ने आफ्नै पैसा भएपछि बल्ल समाजवाद आउने, यानि पुँजीवादी क्रान्ति भएर पुँजी निर्माण भइसकेपछि बल्ल समाजवाद आउने। हामी कहाँ पुँजी नै छैन, ऋण लिएर देश चलिराखेको, ऋण लिएर प्रहरीको सेलरी खुवाइराखेका छौँ, तलब भत्ता खुवाइराखेका छौँ, अनि समाजवाद उन्मुख भनेर हुँदैन। र त्यो समाजवाद उन्मुख भनेको सानो कुरा होइन। हामीले नेपालमा त एकदम यति डाइजेस्ट गरिसकेको बच्चालाई पनि सोध्नुहोस् समाजवाद भनेको जिन्दाबाद, बच्चाले पनि। र पुँजीवाद भनिदिनुहोस् मजाले गाली गर्छ। पुँजीवाद भन्ने बित्तिकै यो दलाल हो, यो एकदम घुसखोर हो, मुनाफाखोर हो, त्यस्तो खालको मानसिकता बनाइदिएको छ। र मैले पछिल्लो पटक भनेको थिएँ कि जुन पार्टीले सरकार चलाइरहेको उसको राजनीतिक प्रतिवेदन हो हेर्नुभयो भने उसले चाहिँ राजनीतिक प्रतिवेदन जस्तो चिजमा पनि 10वटा विश्वका धनाढ्यको नामै किटेर लेखिदिएको छ, यानि प्रधान शत्रु घोषणा गरेको छ। यसै यो 10वटा धनी भएको हुनाले नै हामी गरिब भएका हौँ र हाम्रो पैसा लुट्ने भनेको एलन मस्क हो, बिल गेट्स हो, जेफ बेजोस हो। अनि मैले भने यस्तो अवधारणा राखेर के काम, म धन्यवाद दिन्छु भगवान्ले त्यो 10 जनामध्ये कोही पनि नेपालमा जन्मेको छैन, नभए तपाईँहरू त हँसियाले गला काटिदिनुहुन्थ्यो। तर हाम्रो मानसिकता त के हुनु पर्थ्यो त, त्यो 10 जनामध्ये 5 जना भए पनि नेपालमै जन्मिदिएको भए त पैसै पैसा हुन्थ्यो, त्यहाँ रोजगारी नै रोजगारी हुन्थ्यो। एमाजोनले मात्रै झन्डै 15-20 लाखलाई त एमाजोनले मात्रै रोजगारी दिन सक्थ्यो अनि रोजगारीको समस्या त्यसै समाधान हुन्थ्यो। तर हामीको मानसिकता कस्तो भइदियो, जेफ बेजोस हाम्रो दुश्मन हो, बिल गेट्स हाम्रो दुश्मन हो, त्यो प्रधान शत्रु भनेर घोषणा गरेर राजनीतिक दस्तावेजमा लेखेको, त्यो पनि चान्चुने पार्टीको होइन, सरकार चलाउने पार्टीकै राजनीतिक दस्तावेजमा लेखेको। यो किन? सोसियलिजमको कारण, समाजवादको कारण। त्यही भएर हामी भन्छौँ, हामी चाहिँ अहिले समाजवाद राम्रो होस् नराम्रो होस् त्यो पछि कुरा हो, तर अहिले आधार तयार भएको छैन। अहिले तपाईँले लगानी गर्न पैसा चाहियो, आइएमएफले पैसा दिनु पर्यो, वर्ल्ड ब्याङ्कले दिनु पर्यो, वैदेशिक लगानीकर्ताहरूले दिनु पर्यो, एनआरएनले दिनु पर्यो, त्यस्तो लगानी गर्ने वातावरण हुनु पर्यो। र समाजवादले के भन्छ, लगानीका साधन स्रोतहरू, उत्पादनका साधन स्रोतहरू कसको मातहत हुन्छ भन्दाखेरि राज्यको हुन्छ। निजी सम्पत्ति प्योर फर्ममा निजी सम्पत्ति कुनै पनि हुन सक्दैन। जति पनि उद्योग धन्दा, कल कारखाना, विद्यालय जे पनि छ, अस्पताल, सबै सरकारी नै हुनुपर्छ, सरकार मातहतै हुनुपर्छ भनेपछि यति भनिदिएपछि समाजवादको डेफिनेसन यही हो। यो भनिदिएपछि कसले पैसा लगानी गर्छ? तपाईँसँग 1 खरब रुपियाँ भए पनि तपाईँ नेपालमा गएर लगानी गर्नुहुन्न। किन? त्यसको मतलब हो आज लगानी गर्नुहोस् तर भोलि नेपाल सरकारले खोस दिन्छ, अधिग्रहण गरिदिन्छ। यो भनेपछि कसैले पनि लगानी गर्न आफ्नो पैसा लिएर नेपाल जाँदैन, ऊ दुबई जान्छ, अरू ठाउँमा जान्छ, तर नेपाल जाँदैन। त्यो कारणले लगानी आइराखेको छैन। त्यो सानो कुरा होइन। हामी कहाँ जस्तै यही वर्ल्ड ब्याङ्कमा गएर पैसा माग्नु उसले के सोध्छ पहिला, तपाईँका कस्तो खालको इकोनोमिक सिस्टम छ भनेर सोध्छ। उदारतावाद छ कि क्यापिटलिजम छ कि कमान्ड इकोनोमी के छ भनेर सोध्छ। र हामी कहाँ कमान्ड इकोनोमी, समाजवाद भने कमान्ड इकोनोमी भन्ने बित्तिकै त्यहाँ लगानी गर्न सकिँदैन भनेर सिधा निष्कर्ष हुने। अलिअलि देला त्यो गिफ्ट मनी जस्तो होइन, अलिकति देला, वा कुनै कुनै लगानीकर्ता जसको संदिग्ध लगानी हुन्छ, कालो धन, त्यो अलिकति रिस्क लिन लग्देला, तर गुड मनी चाहिँ कहिले पनि नेपालमा जाने वातावरण छैन। त्यही भएर भन्छौँ हामी अहिले समाजवाद लागू गर्न सक्दैनौँ। त्यो संविधान संशोधन गरेर भए पनि त्यसलाई सच्याउँ। पुरै पुँजीवाद नभए पनि सामाजिक लोकतन्त्र यानि बिचको बाटो लिउँ। बिचको बाटो भन्दाखेरि उत्पादनका साधन स्रोतहरू, कल कारखाना, लगानीहरू चाहिँ निजी क्षेत्रको हुने, तर आधारभूत कुराहरू, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूको जिम्मेवारी राज्यले लिइदिने यो सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसीको मोडेल चाहिँ नेपालमा अपनाऊ भनेर पनि अहिले जनमत पार्टीले एडभोकेट गर्दै आएको छ। त्यही भएर पनि मैले यहाँ किन राखेँ भन्दाखेरि यो कुरा चाहिँ नेपालमा अरू फेरि कुनै पार्टीले गर्दैन। काङ्ग्रेसको पनि के हो, प्रजातान्त्रिक समाजवाद हो। एमाले त कम्युनिस्टै हो, नामै त नेपाल कम्युनिस्ट पार्टी भनेपछि उनीहरू त समाजवादी मान्ने नै भए। जनताको बहुदलीय जनवाद भनेकै समाजवाद हो। माओवादी पार्टी त झन् त्योभन्दा एक कदम अगाडि वैज्ञानिक समाजवाद भनेपछि मान्छेको मारेर भए पनि समाजवाद ल्याउनुपर्छ भन्ने भयो। तपाईँसँग पैसा छ भने मारेर पैसा लिने क्रान्ति भनेको हत्या गरेर पैसा खोज्नु भनेको वैज्ञानिक समाजवाद म भन्छु, त्यो भइहाल्यो। भनेपछि अरू पार्टीहरू जनता समाजवादी पार्टी छ, एकीकृत समाजवादी पार्टी छ, लोकतान्त्रिक समाजवादी पार्टी छ भने यस्तो खालको फेमस वर्ड कतै पनि तपाईँ समाजवाद यति पपुलर पाउनुहुन्न जति नेपालमा छ। त्यही भएर यो जनमत पार्टीले धेरै नै युनिक रूपमा त्यहाँ कसैले सुन्न नचाहे तापनि हामी तर्कका साथ उभिएका छौँ, किन हामी देशको हित चाहन्छौँ, देखिराखेको छौँ। त्यो हाम्रो यो फेरि किन भनिराखेको छु, मेरो कुनै लगानी छ, म कुनै धनपति धनाढ्य हो वा मेरो कुनै फ्याक्ट्री उद्योग धन्दा छ भनेर मैले भनिराखेको छैन। म त निम्न वर्गकै मान्छे हो र निम्न वर्गलाई नै प्रतिनिधित्व गर्छु र मैले यो कुरा कसरी उठाइराखेको छु भनेर कसैलाई आश्चर्य पनि लाग्छ। म किन उठाइराखेको छु भन्दाखेरि मलाई रोजगारीसँग मतलब छ, 10 लाख 20 लाख रोजगारी सिर्जना गर्नेसँग मतलब छ। र त्यो रोजगारी कसरी सिर्जना हुन्छ भन्दाखेरि लगानी आएपछि सिर्जना हुन्छ, लगानी नआएर त सिर्जना हुँदैन। उद्योग धन्दा खुलेपछि सिर्जना हुन्छ, उद्योग धन्दा खुल्न लगानी आउनु पर्यो, बल्ल रोजगारी सिर्जना हुन्छ। त्यो कारणले हामी भन्दैछौँ कि समाजवादले हुँदैन, सामाजिक लोकतन्त्र ल्याउँ ताकि कल कारखाना उद्योग धन्दामा चाहिँ लगानी आउन सकोस्। लगानी आएपछि रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना भएपछि बल्ल मान्छेले रोजगारी पाउँछ र रोजगारी पाइसकेपछि कसैले पनि 5 किलो चामल फ्रीमा दिनु पर्दैन, कसैले पनि फ्रीको कुरा कसैलाई दिनु पर्दैन। जसको उदाहरण म एकदम फर्म बिलिभर हो यसमा चाहिँ, नेपाल सरकारले सित्तैमा दिएर कसैले घर बनाएको होइन, सित्तैमा दिएर जस्तै अहिले पहिला मधेसमा के थियो, फुस्कै खालि घर मात्रै थियो, सबैको अहिले टिनको कमसेकम पाउनुहुन्छ, त्यो नेपाल सरकारले गर्दा भएको होइन। पहिला कसैको घरमा पनि टेलिभिजन थिएन, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हामी अर्को गाउँ हेर्न जान्थ्यौँ। अहिले सबै घरमा हेरे पनि नहेरे पनि ठुलो ठुलो एलसिडी टेलिभिजन राखिएको छ, त्यो नेपाल सरकारले गरिदिएको होइन। र हरेक महिला त्यो पढेको होस् नपढेको होस्, साक्षरता दर 50% मात्रै किन मधेसको नहोस्, तर हरेकको हातमा तपाईँ स्मार्टफोन एकदम ठुलो ठुलो पाउनुहुन्छ। त्यो नेपाल सरकारले स्मार्टफोन उनीहरूको हातमा हालिदिएको होइन। त्यो कसरी भयो भन्दाखेरि उनीहरूको श्रीमान चाहिँ खाडीमा किन नहोस्, मलेसियामा किन नहोस्, तर रोजगारी पाए, जसको कारणले यति ठुलो परिवर्तन सम्भव भयो। त्यही भएर म रोजगारीमा किन भरोसा गर्छु, यो फ्री कुरा बाँड्नेमा भन्दा पनि रोजगारी दिनु पर्यो भनेर किन भन्छु, यो कारणले भन्छु। किनकि फ्री कुरा दिएर कतै पनि, तर कतै पनि विश्वमा कुनै पनि ठाउँमा भएको छैन। रोजगारी दिएपछि सबै कुरा स्वतः हुन्छ। जस्तै एउटा उदाहरण दिन चाहन्छु, साक्षरता कार्यक्रम नेपाल सरकारले कहिलेदेखि सञ्चालन गर्दैछ? 30 वर्ष, 40 वर्ष, 50 वर्षभन्दा बढी भइसक्यो। पहिला लालटेन दिन्थ्यो यस्तो फ्रीमा, किताब आउँथ्यो, सबै कुरा दिन्थ्यो, खाना दिन्थ्यो, हलुवा बनाएर दिन्थ्यो फ्रीमा पढाउन। अझै पनि मधेसको साक्षरता दर 50को हाराहारीमा छ अझै पनि। त्यो भनेको के हो भन्दाखेरि 100 जनामध्ये 50 जनाले क ख ग घ पनि चिन्दैन, त्यो हो। त्यो भनेको 50 वर्षदेखि सरकारले यत्रो लगानी गर्यो, सबै कुरा फ्रीमा बाँड्दा पनि 100 जनामा 50 जना अझै पनि क ख ग घ चिन्दैन भनेपछि यो त सरकारको काम गरेको तरिका कस्तो छ तपाईँले देख्न सक्नुहुन्छ। सरकारले नै मोबाइल चलाउन सिकाउने भए कति वर्ष लाग्थ्यो भन्नुहोस् त मलाई। यो तालले सरकारले नै स्मार्टफोन चलाउन सिकाएको भए त 100-200 वर्षमा पनि सम्भव थिएन। तर उनीहरूको श्रीमानले रोजगारी पाए, सबैको महिलाहरूको हात हातमा मोबाइल गयो, तिनीहरूले के के एप आइएमओ भन्छ, के के एपमा आफै च्याट गरेर 1 2 3 चिन्दैनन्, तर मजाले भिडियो च्याट गरेर श्रीमानसँग बसिरहेको हुन्छ। त्यो सम्भव कसरी भयो त? उनीहरूको श्रीमानले रोजगारी पाए। त्यही भएर म चाहिँ एकदम फर्म बिलिभर हो यसमा चाहिँ, रोजगारी दिएपछि तपाईँले कसैलाई फ्रीमा केही कुरा दिनु पर्दैन। नेताहरूले यो कुरा मन पर्दैन। नेताहरूले के चाहन्छन् फेरि? समाजवाद नेताहरूले किन मन पराउँछ, पार्टीहरूले किन समाजवाद मन पराउँछ भन्दाखेरि भोट लिनका लागि। उसले के चाहन्छ? जनता यदि आफै रोजगारी पाएर आफै इन्डिपेन्डेन्ट भइदियो भने त मलाई कसले सोध्छ फेरि? अनि मलाई कसले पार्टीले सोध्न आउँदैन, पार्टीले भोट दिनै आउँदैन, किन आफै कमाएर खान थाल्यो, उसले त राजनीतिक पार्टीसँग मतलबै हुँदैन। तर राजनीतिक पार्टीको नेताले के सोध्छ, जहिले पनि यो मान्छे म कहीँ माग्न आओस् र माग्न पनि 5 किलो चामल माग्न पनि म कहीँ आउनु परोस्, त्यो जानेर पनि नेताहरूले चाहन्छ पार्टी। त्यही भएर हरेक पार्टी र नेताहरूले चाहिँ समाजवाद मन पराउनुको कारण चाहिँ त्यो हो, किनभने उसलाई भोटसँग कनेक्ट गर्नु छ, भोट लिनु छ, मान्छेले आफ्नो बसमा पारेर राख्नु छ। त्यो भएर चाहिँ नेताहरूले जहिले पनि के चाहन्छन्, यो समाजवादी मोडेल चाहिँ ठिक हो भनेर चाहन्छन्। त्यही भएर हामी जो देशको हितमा र जनताको हितमा छ भने हामीले समाजवादलाई बदलेर पुरै पुँजीवाद नभए पनि सामाजिक लोकतन्त्रको बाटो लिनुपर्छ भनेर दिशामा अहिले हामी अगाडि बढेका छौँ। र यसमा तपाईँहरूले भन्नाको कारण पनि हो कि यो वातावरण बनाउनको लागि तपाईँहरूको पनि सहयोग चाहिन्छ, साथ चाहिन्छ। पुँजीवादी देशले के के गर्न सक्छ वा सामाजिक लोकतन्त्रवादी देशले के के गर्न सक्छ भनेर हामी के उदाहरण छ, अमेरिका छ, सिङ्गापुर छ। फेरि नेपालको नेताहरूले फेरि कस्तो छ भन्दाखेरि उदाहरण चाहिँ जहिले पनि सिङ्गापुर बनाइदिन्छु भन्छ। अनि सिङ्गापुर समाजवादी मोडेलबाट विकास त भएको, त्यो त प्योर पुँजीवादी मोडेलबाट विकास भएको हो। अमेरिका बनाइदिन्छु भने अमेरिका कुन चाहिँ समाजवाद लागू गर्ने चाहिँ भएको हो त? होइन, पुरा पुँजीवादबाट विकसित भएको देश हो। अहिले आएर दुबई कतार बनाइदिन्छु भने दुबई कतार चाहिँ पुँजीवाद फलो गरेर अगाडि बढिराखेको छ। त्यही भएर हामी कहाँ त्यो अवधारणा, त्यो मोडेललाई लगाउनको लागि यहाँबाट अनुभव जुन तपाईँहरूले लिनुभएको छ त्यसलाई नेपालमा लागू गर्नको लागि राजनीतिक पार्टीहरूले पनि कन्भिन्स गर्नको लागि त्यहाँ पात्रहरूलाई, जे गभर्नरहरू छन् तिनीहरूलाई पनि कन्भिन्स गर्नको लागि तपाईँहरू चाहिँ र विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरू मार्फत पनि त्यो कन्भिन्स गर्नको लागि पनि तपाईँहरूलाई सहयोगको तपाईँहरूबाट म अपेक्षा गर्छु। र आज पुनः एकचोटि यो कन्भेन्सनको सफलताको शुभकामना गर्दै आजको लागि म बिदा हुन्छु। प्रश्नहरू भयो भने धन्यवाद।